नेपालका परराष्ट्र सचिव अमृत बहादुर राईको निमन्त्रणामा भारतका विदेश सचिव विक्रम मिस्रीले नेपालको औपचारिक भ्रमण गरेका छन्। विदेश सचिवले नेपालका राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवासँग शिष्टाचार भेटवार्ता गरे। विदेश सचिवले भारतको नेतृत्वको तर्फबाट शुभकामना व्यक्त गरेका छन्। दुई देशबीचका पारस्परिक लाभका द्विपक्षीय सहकार्यका विभिन्न पक्षहरूमा भएको प्रगतिबारे विदेश सचिव मिस्रीले जानकारी गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुकूल हुने मितिमा भारतको भ्रमण गर्न भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको औपचारिक निमन्त्रणा विदेश सचिव मिस्रीले हस्तान्तरण गरेका छन्। साथै दुवै सचिवहरूले विस्तृत छलफल गरी विभिन्न द्विपक्षीय पहलहरूमा भएका प्रगतिको समीक्षा समेत गरेका छन्। प्रधानमन्त्री ओलीको आगामी भारत भ्रमणको सम्भावित विषयसहित थप सहकार्यका अवसरहरूबारे समेत छलफल भएको छ। विदेश सचिवले नेपाली सेनाका प्रधान सेनापति महारथी अशोक राज सिग्देललाई पनि भेट गरी नेपाली सेनालाई light strike vehicle, critical care medical equipment, रक्षा सामग्रीहरू र उपकरणहरू हस्तान्तरण गरेका छन्। भारतीय विदेश सचिवको भ्रमणले नेपाल भारत बीचको नियमित उच्चस्तरीय भेटको परम्परालाई निरन्तरता दिनुका साथै द्विपक्षीय सम्बन्धलाई थप अगाडि बढाउन मद्दत गरेको छ।